कस्तो छ अहिलेको मत परिणामहरू जसरी चाहिँ सार्वजनिक भइरहेको छन्, यसको स्थिति कस्तो छ अहिले?
हामीले अहिले यो राष्ट्रिय सभागृहको हेऱ्यौँ, असाध्यै नै व्यवस्थित छ। अहिले हामीले हेर्दा असाध्यै व्यवस्थित र एकदमै सुचारू, फास्ट भइरहेको छ।
यसपटक चाहिँ के कारणले चाहिँ अघिल्लो पटकभन्दा सहज भयो वा चाहिँ तपाईँले दाबी गरिराख्नु भए अनुसार नै अगाडि बढिरहेछ?
एउटा त व्यवस्थापनमा पनि हो, हामीले सुधार गरेका छौँ। अर्को चाहिँ मतपत्रको साइज पनि सानो छ।
यो दुईवटा कारणले। यसबाहेक अरू व्यवस्थापकीय पाटाहरूमा जस्तो जनशक्ति परिचालनको हिसाबले यसमा चाहिँ के छ?
अघिल्लो जुन मतगणना भयो नि स्थानीयको, अलिकति ढिलो पनि भयो, त्यसैबाट हामीले लेसन्सहरू लर्न गरेका छ र त्यही किसिमको व्यवस्थापन छ, सुधार भएको छ व्यवस्थापनमा।
अब कति दिनमा चाहिँ सरदर चाहिँ मत परिणामहरू सबै आइपुग्ला?
4 दिनमा प्रत्यक्षको, एक हप्ताभित्र समानुपातिकको।
यसपटक जस्तो मतदाता शिक्षामा पनि केही आलोचनाहरू त सुनिए, बदरको सङ्ख्याहरू पनि घटाउन सकिन्छ कि भन्ने आशा थियो, तर बदर चाहिँ अहिले पनि देखिरहेछ। तर यो अति प्रारम्भिक हो, अहिले नै बदर यति धेरै भयो भन्न त मिल्दैन, तैपनि सङ्केतहरू त देखिए।
मतदाता शिक्षा कस्तो हो भने कहिले पनि मतदाता शिक्षा धेरै हुँदैन क्या, it's never enough. जुन चुनौतीहरू थिए हाम्रो अगाडि त्यो किसिमले मतदाता शिक्षा हामीले सकेसम्म गरेका हौँ। बदर सङ्ख्या हटाउने चाहिँ एउटै उपाय छ, अचुक उपाय चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन।
भनेको त्यो विकल्प बाहेक अरू नभएसम्म चाहिँ यो भइरहन्छ, यो पीडा रहिरहन्छ।
बदर मत जहाँ पनि यदि जहाँ पेपर ब्यालेट हुन्छ त्यहाँ मत बदर हुन्छ।
तर अब जस्तो स्थानीय तहको निर्वाचन हुँदाखेरि हाम्रो लागि यो सिकाइ हो, हामी अब आउने निर्वाचनको लागि हामी चाहिँ परिमार्जित रूपमा आउँछौँ त भन्नुभएको थियो नि तपाईँहरूले।
पेपर तपाईँले ब्यालेट पेपरको कुरामा, तर तपाईँलाई यो पनि थाहा छैन कि मतपत्र छुट्याउने भन्ने निर्णय कति ढिलो भयो भनेपछि हामीले सारा तालिमदेखि लिएर मतदाता शिक्षाको सबै सामग्री फेरि बनाउनु पर्ने भयो। समयको चापलाई ध्यान दिनुहोस् न।
अब मतदाता शिक्षाका लागि परिचालन गरिएका जो परिचालकहरू थिए उनीहरूको चाहिँ कार्य सम्पादनको सवालमा पनि असन्तुष्टिहरू भेटिन्छ। कतिपय स्थानमा मतदाता शिक्षा कार्यकर्ता नै पुगेनन् भन्ने पनि छ। यसमा आयोगले केही यसलाई अलिकति सुनेको छ?
हामी हाम्रो सबै निर्वाचनको समीक्षा गर्छौँ, सबै प्रक्रियाहरूको। त्यो समीक्षा गर्दाखेरि हाम्रो जोड केमा रहेको थियो पहिला भने महिला बढी परिचालन गर्ने, होइन? अब त्यस हामीले सबै यो महिला बढी परिचालन गर्ने अथवा हामीले उमेरको बार लाउन पर्ने, किनकि अलि उमेर पाएको मान्छेहरू हिँड्न सक्दैनन्, यो हामीले रिभ्यू गर्न पर्ने हुन्छ। कहीँ कहीँ नपुगेको पनि हुनसक्छ, तर हामीसँग भएको जनशक्ति, त्यही शिक्षक, त्यही भोलिन्टियर, त्यही नै प्रयोग गर्नुपर्ने हुन्छ। तर यसमा सुधार गर्नलाई हामी रिभ्यू गर्छौँ, समीक्षा गर्छौँ।
अब हामीले 2007 सालदेखि यताको निर्वाचन हेर्ने हो भने यही मतपत्र प्रयोग गरिरहेका छौँ, यही शैलीको परम्परागत रूपमा देखिन्छ। यसमा चाहिँ तपाईँले सुधारोन्मुख रूपमा अगाडि बढाउने, तपाईँले अगाडि पनि भन्नुभयो इलेक्ट्रोनिक मतदान गर्ने विषय जोड्नु भएको छ होइन, त्यसमा अबका निर्वाचनमा त्यसको बारेमा के तयारी भइरहेछ कि यो गफ मात्रै हुन्छ?
इलेक्ट्रोनिक भोटिङ मेसिनको बारेमा एउटा छुट्टै कुरा गर्नुपर्छ।